बाल्ने
बाल्ने।
अब हेऱ्यो धुप बालिदिउँ त ल फटाफट। ल ल ल बालिदिउँ। कहाँ लिएर जाने हो यो?
चाख्लो खाले
भएन यहाँ म बाल्छु क्या, किन त अन्त गएको भने
कपूर खोइ आऊ, कपूर कहाँ राख्यो बा?
ल्याउ त मलाई।
त्यसमा
हो त्यहाँ सल्यो जान्छ त छोड्छ अरूको घुम्नु त्यो
बाबु
त्यो
तिनपल्ट घुम्नुहोस् ल बाबु।
मुनि त्यो
अलिअलि छर्किनुपर्छ।
सानो सानो पोका बनाएर दिनु है, ठुलो नबनाउनु।
बाँसको उसले गरे हुन्छ नि। करिब 7 वर्ष बर्मामा जानुभयो। सङ्कल्पका साथ लागि पूर्णकालीन समेत भइसकेकाले घरमा पार्टीका मिटिङ तथा एक किसिमले पार्टी कार्यालय नै भएर जस्तै हुँदा पूर्ण सहयोग र समर्थन गर्दै गणतन्त्र नेपालका लागि योगदान पुर्याउनु भयो। हाम्रा परम पूजनीय पिताको पारिवारिक स्थितिमा छोरा बुहारी नारायण प्रसाद दाहाल, दुर्गा दाहाल, नन्दलाल दाहाल, अम्बिका दाहाल, रामचन्द्र दाहाल, सीता दाहाल, केशव दाहाल, अन्जु दाहाल, छोरी ज्वाइँहरू सीता भण्डारी, विष्णु भण्डारी, शान्ति भण्डारी, कुलप्रसाद भण्डारी, नाति 8 जना, नातिनी 7 जना, पनाति पनातिनी 10 जना। आज सांसारिक जीवन समाप्त भएकोले, आजका दिनमा सांसारिक जीवन समाप्त भएकोले आत्माको चिर शान्तिको लागि पुनः 1 मिनट मौन धारणा गर्दै शोक सन्तप्त पुनः भन्नाले एकपटक घरमा पनि गरिएको थियो, त्यसैले यहाँ पुनः शब्द राखेँ। पुनः 1 मिनट मौन धारण गर्दै शोक सन्तप्त परिवार तथा इष्टमित्रमा धैर्य धारण।
मेहनती एउटा किसानको रूपमा उहाँले पुरै जीवन व्यतीत गर्नुभयो र उहाँ देशको राजनैतिक परिवर्तनको निम्ति हामी छोरा छोरी सबैलाई पनि एउटा न्यायपूर्ण समाज निर्माणको निम्ति जहिले पनि उत्प्रेरित गरी नै राख्नुभयो। बुवाको योगदान निकै ठुलो छ। मानिसहरूले बाहिरबाट चाहिँ हेर्दा झट्ट नदेखिने, तर बुवाले परिवारका सबै सदस्यहरूलाई, हामी छोराछोरीहरूलाई र आफ्नो घर, अघि यहाँ वक्तव्यमा पनि आए जस्तै एक समयमा पार्टीको हेडक्वार्टर नै थियो। पञ्चायत विरोधी आन्दोलनको बेलामा बुवाले हामी सबैको सुरक्षाको निम्ति
गाडीलाई अगाडि मिलाउनु त्यहाँ।
सबै कार्यक्रमहरूमा ठुलो सहयोग उहाँको रहेको थियो र आफू पनि पहिला किसान मोर्चाको र पछि पार्टीकै सदस्यको रूपमा हामी सबै छोराछोरीहरूलाई प्रेरित गर्ने, आउने सबै साथीभाइहरूलाई उत्प्रेरित गर्ने काममा उहाँको ठुलो योगदान रहेको छ। आज उहाँको देहावसान भएको छ। हुन त उहाँ 92 वर्षको हुनुभएको थियो। हामी सबैलाई थोरै चिन्ता पनि थियो।
उहाँको मृत्यु कसरी होला भन्ने चिन्ता हामीलाई भइराख्थ्यो, तर हिजो उहाँ जसरी मृत्युवरण गर्नुभयो त्यो मृत्युवरण चाहिँ वास्तवमा बडो सहज ढङ्गले, कसैलाई कुनै दुःख कष्ट पीडा, आफैलाई पनि कुनै पीडा बिना उहाँले जीवनभर गरेको मेहनत र जीवनभर गरेको परिवर्तनको निम्ति आन्दोलनको योगदान जस्तै बडो पवित्र रूपले उहाँको देहावसान भएको छ। म एकचोटि फेरि पार्टीको तर्फबाट, मेरो तर्फबाट, मेरो ठुलो बुवा त हुनुहुन्थ्यो नै, साथै मेरो गुरुबुवा पनि हुनुहुन्थ्यो, त्यस नाताले पनि म पार्टीको तर्फबाट, मेरो तर्फबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली।